नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, विषयान्तर कार्यक्रमको आजको श्रृङ्खलामा हामी अहिलेको हट विषय बनिरहेको एनसेल प्रकरणकै विषयमा थप जान्ने प्रयास गर्नेछौँ। एनसेल प्रकरण अब कसरी टुङ्गेला, यहाँ सत्तापक्ष विपक्ष सबै मिक्समास भएको जस्तो प्रारम्भिक अनुसन्धानहरूबाट देखिएको भनेर भन्दै आएका छन्। यो विषय सर्वोच्च अदालतमा प्रवेश भइसकेकोले यसमा हामी केही हुनेसम्मको थप जान्ने प्रयास गर्नेछौँ। र यति ठुलो एनसेल काण्ड जसमा अरबौंको चलखेल भएको र नेताहरू सत्तापक्ष विपक्ष बाँडीचुँडी आगामी मिसन 84 भनेको चुनावलाई चुनावी खर्च उठाउनलाई तयारी गरेको हो कि भन्ने जस्तो देखिरहेको सन्दर्भमा सरकार मौन जस्तो देखिँदा र कहिलेकाहीँ प्रधानमन्त्रीले हामी यो एनसेलको 80% सेयर खरिद बिक्रीमा अस्वाभाविक जस्तो देखिन्छ, यसलाई असहज देखिन्छ, सरकार गम्भीर छ भनेर प्रधानमन्त्रीले भन्दा भन्दै पनि आशंका गर्ने ठाउँ प्रशस्तै देखिन्छ। तत्काल घटना आउँदा साथै छानबिन गरेर कारवाही किन गरेन भनेर जनस्तरबाट आवाज उठिरहेको छ। तर जनस्तरबाट उठिरहेको आवाजलाई प्रमुख प्रतिपक्षी दल भनेको नेकपा एमाले पनि यसलाई जोरदार रूपमा उठाउन सकेको छैन। 18-19 दिनको महाकाली मेची अभियान गर्यो नेकपा एमाले, त्यो पनि श्रद्धेय अध्यक्ष केपी शर्मा ओली जो पटक पटक प्रधानमन्त्री भइसकेको व्यक्तिको नेतृत्वमा। तर त्यति धेरै यो पूर्वदेखि पश्चिमसम्मको यात्रा हुँदा पनि एनसेल प्रकरणमा एमाले अझै गम्भीर छैन है भन्ने सङ्केत भनेको देखिन्छ। किनभने नेकपा एमालेका केपी ओलीलाई भन्ने गरिन्छ उहाँ कुनै पनि विषयवस्तुमा ताजा अपडेट गर्ने व्यक्ति, तर एनसेल प्रकरणको घटना बाहिरिएपछि पनि धेरै समयसम्म उहाँले मौनता साध्नुभयो, किन यो बारेमा पनि प्रश्न गर्ने बेला भएको छ। एमाले भित्र यो प्रकरणमा कसरी छलफल भइरहेको छ, हामी यो बारेमा पनि छलफल गर्नेछौँ। आजका अतिथि हामीसँग एमालेका एकजना युवा नेता हुनुहुन्छ। उहाँ दुई पटक सांसद भएको र एकपटक 2 हप्ते मन्त्री पनि भएको व्यक्ति हुनुहुन्छ। उहाँ अलिकति क्रान्तिकारी जस्तो युवा धारलाई पक्रिन खोज्ने एउटा स्वच्छ छविको एउटा एमालेका नेता हुनुहुन्छ। उहाँसँग हामी एमालेको महाकाली र मेचीको यो पदयात्राको औचित्य के भन्ने बारेमा पनि जान्ने प्रयास गर्नेछौँ र एनसेल प्रकरणमा अब के हुन्छ, एमाले अडान के लिन्छ, सुनकाण्डको छानबिन समिति कहाँ पुग्यो, हामी त्यो बारेमा पनि छलफल गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आजको अतिथिको नाम नेकपा एमालेका पोलिट ब्युरो सदस्य नारद मुनि राना हुनुहुन्छ। यहाँसँग मैले जान्न खोज्नेको विषय त भूमिकामा भनिहालेँ होइन। अब यहाँ 2064 र 2074मा सांसद हुनुभएको, 78मा एकचोटि थोरै अवधि भए पनि नेपालको झन्डा भएको गाडी चढेर सिंहदरबारको सैर गर्नुभयो होइन। अब देशमा के भएको छ भने त यहाँ ताजा अपडेट राख्नुहुन्छ, यसमा त युवा नै हुनुहुन्छ होइन। एनसेलबाटै म सुरु गर्छु अनि यहाँको मेची महाकालीको यो पदयात्राको बारेमा पनि जान्न चाहन्छु। पछिल्लो समय प्रधानमन्त्री यो विषयमा निकै गम्भीर भएको जस्तो देखिन्छ, जबकि विपक्षी दलले दबावै दिएको छैन, मिडियाले मात्रै दबाब दिइरहेको अवस्था छ। एनसेल प्रकरणलाई बुझ्दाखेरि चाहिँ यसमा केही कैफियत देखिन्छ या यो काम जत्तिकै छर्लङ्ग छ, यसमा भ्रष्टाचार भएको छ भनेर?
एनसेल प्रकरण जसरी अहिले बाहिर आएको छ र नेपाली जनताले र यो सिङ्गो राष्ट्रले यो विषयमा नेकपा एमाले गम्भीर बनाएको छ। अघि तपाईँले बडा राम्रो प्रसङ्ग उठाउनुभयो त्यहाँ, एमाले गम्भीर देखिएन कि भन्ने कुरा। जति बेला यो एनसेल काण्ड बाहिर आयो, हामी त्यति बेला मध्य पहाडी लोकमार्गको सङ्कल्प यात्रामा थियौँ। हाम्रो पार्टी अध्यक्ष 12 गते कैलाली जानुभयो, बास बस्नुभयो। 13 गते हामी बैतडी गयौँ। 14 गते झन्डोत्तोलनबाट बैतडीको झुलाघाटबाट हामीले सुरु गऱ्यौँ र हामी लगभग लगभग कर्णाली प्रदेश कटिसकेपछि अब लुम्बिनीको छुने र गण्डकी प्रवेश गर्ने दौरमा यो केस बाहिर आयो र त्यति बेला पार्टी अध्यक्षले गम्भीरतापूर्वक यो विषयमा लिनुभएको छ र उहाँले मञ्चमै बोल्नुभयो, के हो त यो एनसेल काण्ड भनेर उहाँले बोल्नु भएको छ। र बोल्ने क्रममा यो विषयमा थप जानकारी लिएर अब तपाईँले साँच्चै नै नेकपा एमाले एउटा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्छ कि गर्दैन भन्ने जुन आम जनताको चासोको विषय छ या मिडियाको विषय छ या अन्य जुन मुलुकको भलो चिताउने जुन पक्षहरू छ, नागरिक समाजहरू, उहाँहरूलाई हामीले फेरिस्त दिन्छौँ। र यो काण्ड
कहिले दिन्छ एमाले यसको फेरिस्त कहिले दिन्छ?
सम्पूर्ण काण्डलाई मात दिने गरी यो एनसेल काण्ड आयो। अर्को शब्दमा भन्नुपर्दाखेरि यो गठबन्धन सरकार काण्डै काण्डको काण्डै काण्डको नेतृत्व गर्दै यसको एक वर्ष बित्दैछ, 10 गते आएपछि एक वर्ष बित्छ। र यो सरकार जति दिन नेपालमा रहन्छ, गठबन्धन सरकार, प्रचण्ड सरकार, कागजी सरकार यो नाम मात्रको सरकार यो जति दिन देशमा रहन्छ त्यति दिन मुलुकमा हरेक क्षेत्रमा अराजकता, बेथिति, संविधान, कानुन, राष्ट्र, राष्ट्रियता, जनजीविकाका सवालहरू सम्पूर्ण कुराहरू अहिले ओझेलमा छन्। केन्द्रबिन्दु कहाँ छ?
यो सरकार रहेसम्म यस्तै भइरहन्छ,
यो केन्द्रबिन्दु कहाँ छ भन्दाखेरि प्रधानमन्त्रीको कुर्सी र केही थान मन्त्री। यो एक दिन यतिमा मात्रै सीमित छ यो सरकार।
यतिमा मात्रै सीमित हो?
र केही दिन अगाडि अब एक वर्षीय विद्यार्थीले पढिसकेपछि हामी सबै विद्यार्थी भएर यहाँ आइपुगेका छौँ, एक वर्ष परीक्षा दिनुपर्छ। कोही फेल हुन्छन्, कोही प्रमोटेड हुन्छन्, कोही अलिक राम्रो मार्क ल्याएर पास गर्छन्। म यो सरकारलाई यो 10, अब यो ठ्याक्कै 9 गते भनौँ, एक वर्ष पुग्दा म यस सरकारलाई 0 मार्क्स दिन्छु।
त्यति त नभनौँ, 0 मार्क्स त कुनै पनि एक्जाममा आउँदैन।
होइन नि, 0 मार्क्स हो।
चाहे नर्सरीको विद्यार्थीले एक्जाम दियोस्, चाहे 10 कक्षाको, चाहे मास्टर्स डिग्री या विद्यावारिधिको, 0 मार्क्स कसैले पाउँदैन।
0 भनेको उपलब्धि शून्य होइन, 0 भनेको होइन,
एमाले पूर्वाग्रही राख्यो, सरकारको एक वर्षलाई 0 मार्क्स कसरी हुन्छ?
एउटा काम गरेको देखाइदिनुहोस् न त,
तपाईँ त स्कुल कलेज पढेरै आउनुभयो होइन,
एउटा काम गरेको देखाइदिनुहोस् त। एक वर्षमा एउटा जनप्रिय काम, लोकप्रिय काम, राष्ट्रहितको काम
कुनै गरेन? केही गरेको?
के गरेको छ?
एक फेर है, तपाईँ युवा सांसद भएको पहिला, अहिले त पूर्व सांसद होइन, एमालेको पोलिट ब्युरो सदस्य जस्तो भएको, त्यो पनि धनगढी जस्तो ठाउँबाट निर्वाचन लडेको, 74को चुनावमा उदाहरण लिने हो भने शक्तिशाली पार्टी सभापति, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाका धर्मपत्नी डाक्टर आरजु राणालाई तपाईँले हराउनु भयो होइन, जनतालाई विश्वास लिएर मत आफ्नो पक्षमा पार्नुभयो नि, जनतालाई ठुलो मत डबलभन्दा बढी जस्तो यहाँले पाउनु भएको थियो, ठुलो मत पाएर जितेको हो नारद मुनि राणाले भन्न मिल्छ यो सरकारले एक वर्षमा केही पनि गरेन, एक वर्षको मार्क्स 0 दिने भनेर भन्न मिल्छ?
बिल्कुल भन्न मिल्छ।
ल तपाईँले केही देख्नु भएन होइन त?
यदि मैले केही पनि देखिनँ।
आत्मालाई साँची राखेर भन्नुहोस्, आत्मालाई साँची राखेर भन्नुहोस्, यो सरकारले केही गरेन।
नेपाली जनताले सोधिरहेका छन्,
ल तपाईँले चाहिँ भन्नु, एउटा पनि गरेन।
के गर्यो त?
ल एउटा म दिन्छु है त, तपाईँले देख्नु भएन, तपाईँले पूर्वाग्रही चस्मा लगाउनु भयो भनेर मैले देखेँ।
ल दिनुहोस्, ठीक छ। मैले एउटा पनि जनहितको
ल
काममा, राष्ट्रहितको काममा एउटा पनि देखिनँ मैले।
एउटा देख्नु भएन होइन, ल म एउटा दिउँ है त, त्यसलाई तपाईँले भन्नु होला। नक्कली भुटानी शरणार्थीमा पूर्व गृहमन्त्री नेपाली कङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँडलाई कुन सरकारको पालामा पक्राउ गर्यो, जेलको हावा खुवायो, अन्तरिमै आदेश सही, पूर्वपक्षकै लागि सही, कसले गर्यो
हो, यो के थियो होइन, यो के थियो भन्दाखेरि यो देशका जुनसुकै भ्रष्टाचारीहरू हुन्, अपराधीहरू हुन्, यो काङ्ग्रेस गठबन्धन सरकार या
यसलाई, कसले कुन सरकारले काम गर्यो त? ल भन्नु त, पक्राउ कसले गर्यो?
होइन, यो त तपाईँलाई भनौँ साँच्चै यसको भित्री पाडो तपाईँले हेर्नुभयो भने यो पक्राउ गर्नलाई पनि यो सरकारले खुट्टा कमाइरहेको थियो।
ल भन्नुहोस्। कसले एमाले समात्यो? छाया सरकारले? पक्राउ चाहिँ कसले गर्यो त?
सुन्नु न, खुट्टा कमाइरहेको थियो। अझ भन्नुपर्दाखेरि यसको भित्री पाडो हेर्नुभयो भने बाह्य दबावमा यो सरकारले यो फाइल खोलेर यी नेताहरू समात्यो। अझ तपाईँले अब हिजो अस्ति रिहाईको कुरामा जोड्नुभयो भने
अब पक्नुहोस्, यसमै सोध्छु, बालकृष्ण खाँडलाई पक्राउ गरेको देख्नु भएको थिएन, मैले सम्झाइदिएँ तपाईँलाई होइन। तपाईँकै नेकपा एमालेको पार्टी सचिव पूर्व उप प्रधानमन्त्री अर्घाखाँचीबाट प्रत्यक्ष निर्वाचित टोपबहादुर रायमाझीलाई कसले समात्यो?
म भन्दैछु तपाईँलाई, बालकृष्ण खाँडलाई बाह्य दबावमा उहाँले पक्ड्यो भनेर विभिन्न राजनीतिक विश्लेषकहरू र कानुनवेत्ताहरूको मैले बहसहरू सुनिरहेको छु। एउटा त्यो। अनि यो सुनकाण्डका नायिके जुन उनकै पार्टीको शक्तिशाली मान्छेको नाम आइरहँदा
कसको चाहिँ आएन?
देखिराख्नु भएको छ नि, महाराथरको एकजना मान्छेको नाम, बाउ छोराको नाम कतियौँ पटक, सयौँ पटक चाहिँ टेलिफोन वार्ता तपाईँलाई थाहा छ नि, मैले भन्नुपर्छ र होइन?
के महरा थियो रे नाम? तपाईँलाई थाहा नभएको नाम मैले भनिदिनु पर्ने, त्यो पनि भन्नुहोस्, म सम्झेर भनौँ।
मिडियालाई थाहा छ त, महाराथरका बाउ छोरालाई है कैयौँ मेसेज, कृष्ण महाराकै कुरा गरौँ न अब होइन अब मैले यो धेरै अलि सुन्नु न, यो सुनकाण्डलाई सुनकाण्ड सेलाई अलिअलि सेलाउँदै गएको, ज्वाइँहरू पाल्दै गरेको, मासु भात खाएर डाइजेस्ट भइसकेका कारणले ज्वाइँ जोडिया छ त विदेशी ज्वाइँ, नेपाली पनि होइन, विदेशी ज्वाइँसँगको उठबस फोटो सोटो सबै कुरा छ नि होइन।
तपाईँलाई थाहा छैन भने म भनिदिन्छु। किन अमूर्त कुरा किन? तपाईँ जस्तो प्रष्ट वक्ता मान्छे कृष्णबहादुर महरा भन्नुहोस् न, मैले भनेपछि तपाईँ भन्ने जहिले पनि। तपाईँ त नेता मान्छे, अगुवा मान्छे, मिडियालाई अगुवा अगाडि लगाएर ज्वाइँ चाहिँ फेरि को आयो नयाँ? ल कृष्णबहादुर महरासम्म नाम लिनु भएको थिएन, अब विदेशी ज्वाइँलाई पनि नाम नलिने? ल नाम भन्नुहोस् त, यो मलाई पनि नयाँ कुरा हुन्छ कि।
त्यस कारण कुरो के छ भन्दाखेरि नि एकातिर चाहिँ तपाईँको एउटा मात्रै होइन, फेरि महरा मात्रै होइन, पुन्थरको मान्छे पनि त्यहाँ जोडिया छ त।
हेत्तेरिका नेताज्यू भन्नुहोस् न।
पूर्व उपराष्ट्रपतिको कि पूर्व अर्थमन्त्रीको मान्छे?
दुइटै जोडिया छन्, पुत्र ग्याङ त्यहाँ जोडिया छ, पुत्र ग्याङहरू जोडिया छन्, पुत्र ग्याङ।
पुन दुईटा छन्, अब सबैलाई लाउनु भएन। मन्त्री नभएका पनि पुनहरू छन्।
अब पुत्र ग्याङ भन्दाखेरि
एमाले जस्तो सशक्त प्रतिपक्षी दलका नेतालाई पनि अभियुक्तहरू या चाहिँ कोही अवाञ्छित काममा लागेका छन् भने त्यस्ताको नाम लिन किन आपत्ति, किन डर?
होइन, म आउँदैछु, होइन म आउँदैछु, होइन जनताले, मैले आज बोल्नुभन्दा पहिल्यै जनतालाई तपाईँहरूको जस्तो राष्ट्रवादी मिडियाहरू, एकदम निडर मिडियाहरू, स्वाभिमान मिडियाहरूले त पहिल्यै पेपरमा फोटो छापेर नामसहित, ठेगानासहित, मितिसहित, एसएमएसको सबै कुराहरू ल्याइसकेपछि मैले त्यसमा धेरै भनिरहनु परेन।
तपाईँले डाक्टर अमरेश कुमार सिंहको नाम सुन्नुभएको छ?
तर म यसैमा अलिकति बाँकी रह्यो, सुनेको छु,
अमरेश कुमार सिंहको नाम सुन्नुभएको छ? उहाँले बोलेको देख्नुभयो होला नि। उहाँ सप्रमाण प्रधानमन्त्रीले यसो गरे, सञ्चार मन्त्रालयबाट यस्तो भयो, प्रधानमन्त्रीको स्वकीय सचिव छोरी गङ्गा दाहालले यस्तो गरे, अन्य कम्पनीहरूले यस्तो गरे, व्यापारी फलानु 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 छन् भनेर उहाँले बहालवाला सांसद बोल्न मिल्छ।
देखिरहेको छु, म आउँदैछु, म त्यहाँ भनौँला।
तपाईँ पूर्व सांसद पूर्व मन्त्रीले चाहिँ कसैको नाम लिन नहुने, छाया पर्न पनि नहुने,
होइन, यस्तो छ, नेकपा एमाले एउटा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीले बोल्न मिल्छ, नाम लिएर बोल्न मिल्छ, तर
नाम लिएर बोल्न मिल्दैन। ल भन्नुहोस् त, उसै एनसेल प्रकरणमा कसको नाम जोडिएको छ?
मैले यो भन्नुभन्दा अगाडि नै धेरै नाम जोडिसकेका हुनाले किन दोहोऱ्याइराख्ने भन्ने कुरा एउटा हो।
तपाईँले थप ल्याउन सक्नुहुन्छ नि।
म यसैमा अलिकति म एनसेलमा आउँछु हजुर।
अहिले मिडिया बायस भएर चाहिँ केही नामलाई लुकाएको हुनसक्छ। यहाँ 12 भाइ 13 भाइको कुरा गर्छन्।
म तपाईँले अघि उठाएको प्रश्न एउटा छुट त्यो अलिकति भन्नु
सरकारले राम्रो काम गरेको थिएन भन्नुभयो, मैले एउटा उदाहरण चाहिँ दिएँ है, दुईवटा मान्छेको नाम लिएर।
नै होइन हो, सुन्नु न,
अरू पनि राम्रो काम छ भने म अझै दिन सक्छु।
नै म भन्दैछु तपाईँको, आफ्नो पार्टीका नेतालाई बचाउनलाई जुन खालको प्रपञ्च रचियो, समिति बनाइरहेको थिएन, नेकपा एमाले हाउस वेल घेर्नुपर्ने अवस्था आयो, संसद बन्द भयो, बडा मुस्किलले त्यो विषयमा समिति बन्द भयो, के अरे समिति बन्न आउन बल्ल समिति बनाउनलाई ल
कुन चाहिँ केसमा गर्यो एमाले राम्रो काम? छानबिन समिति सुनकाण्डको 61 केजीको,
सुनकाण्डको हामीले 61 होइन 61 त बनाइयो त, 100 केजीबाट त 40 त झम्म गरे नि त त्यसमा।
पछि 100 केजीको, ल 100 केजी भने 1 क्विन्टल। ल एमाले समिति बनाउन सपोर्ट गर्यो, 18 दिनसम्म संसद बन्द गर्यो, संसद बन्द गर्यो, उपलब्धि के?
हामी त निष्पक्ष रूपले छानबिन होस्, सुनकाण्डमा जो जो मान्छे जोडिन्छन्, जुन जुन पार्टीका मान्छे जोडिन्छन्, जुन जुन तहका नेता जोडिन्छन्, कुनै पनि नेतालाई नराखिकन, किनकि तपाईँलाई थाहा छ नि, सोध्नुपर्ने पूर्व भिआइपीहरूलाई अनि कर्मचारीले सोध्छ त त्यहाँ सरकारले त्यो ढाक्छ पर्नलाई, सरकारको नियत ठिक थिएन त्यसमा।
तर एमाले पनि त, एमाले सरकारभन्दा कम छ र। हेर्नु पूर्व मान्यज्यू, कहिलेकाहीँ हामीलाई लाग्छ कि युवा नेताहरू चाहिँ अलि दोषी चस्मा नलगाइदिए हुन्थ्यो, पूर्वाग्रही नभइदिए हुन्थ्यो भन्ने लाग्छ, साँचो कुरा अगाडि ल्याइदिए हुन्थ्यो भन्ने लाग्छ होइन।
होइन, मैले साँचो कुरा भनेको, यो मैले साँचो कुरा भनेको,
सरकारले गरेको राम्रो काम एमालेका तपाईँले केही नदेख्ने, अब विपक्षी दल छ नेकपा एमाले, उसले संसद अवरोध गरेकोलाई राम्रो काम भनेको देख्ने,
यो सरकार यो होइन राम्रो हो नि त त्यो।
तर सुनकाण्डको छानबिन समिति गठन गर्यो।
नेकपा हो, नेकपा एमाले हो त छानबिन समितिको संयोजक त उनीहरूको गठबन्धनकै सरकारको प्रमुख छ नि त त्यहाँ।
ल त्यो छानबिन समितिले अहिलेसम्म के ल्यायो ल भन्नु नि त, के भइरहेछ? एमाले अब छानबिन समितिले काम गरेन भनेर
हाम्रो त दुईजना मान्छे त्यहाँ हुनुहुन्छ, नेकपा एमाले दुईजना सांसद हुनुहुन्छ।
आफ्नो भागको मान्छे त छ नि त त्यहाँ।
मैले भने नि अब हामी यो सरकारले बाहिर ल्याएन भने अब नेकपा एमाले बाहिर ल्याउँछ, हामी ल्याउँछ।
सुनकाण्डमा पनि सहभागी, सुनकाण्डमा पनि सहभागी कहिले ल्याउँछ? अहिलेसम्म बोल्नुभयो तपाईँहरू कहीँ?
बोल्या छ त, बोलेरै त 19 दिनको बन्द।
यत्रो यत्रो 19-18 दिनको
ए बाबा, वेल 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 सुन्नुहोस् हो, तपाईँहरूले यही
18-19 दिनको अभियान गर्नुभयो, सुनकाण्ड कहाँ पुग्यो भनेर तपाईँहरूले सरकारलाई कहाँ प्रश्न गर्नुभयो? हामीले थप छानबिनमा यहाँनिर यस्तो पायौँ, हाम्रो 2 सदस्य थियो त्यो छानबिन समितिमा।
गठबन्धन सरकारले यही आरोप लगाउँछ भनेर हामी चाहिँ अहिले नेकपा एमाले एउटा आफ्नो गन्तव्यमा हिँडिरहेको छ, समृद्ध नेपाल, सुखी नेपाली निर्माणको अभियानमा हिँडिरहेको छ।
यो फेरि यो भुलभुलैया हो, यो नाटक मञ्चन भन्छन् है यो त।
होइन, छैन बोल्ने, कहाँ नाटक मञ्चन हो त?
अब देशमा यत्र अरबौँको चलखेल भइरहेछ, 80 अर्ब घुस खान खोजिरहेछ भनेर आइसक्यो, मसँग प्रमाण छ भनेर तपाईँहरू अब यो
तपाईँले त्यत्रो, तपाईँले सयौँ होइन, सयौँ होइन, सयौँ होइन, हजारौँ होइन, लाखौँ जनता उत्रेको के ती सबै
पदयात्रा महाकाली मेची भनेको छ, नाटक मञ्चन भनेर थालिसके।
हो? यदि नेकपा एमाले हो, अब त्यो भन्नेलाई त म त धन्यवादै भन्छु होइन।
एमालेको नाटक मञ्चन हो कि होइन यो?
कसले भन्यो? एमाले जनतासँग स्थानीय सम्बन्ध जोडेको छ, भावनात्मक सम्बन्ध जोडेको छ, बुढाबुढीको बिचमा केपी ओली जानुभएको छ, नेकपा एमाले गएको छ, बस्ती बस्तीमा एमाले गएको छ।
अहिले जानुपर्ने बेला हो, चुनाव छ 4 वर्षपछि, अहिले गएर के अर्थ त्यो?
हो, अहिले जानुको दुई, म तपाईँलाई एकपटक तपाईँले अलिकति सुन्ने, अलिकति होइन अलिकति सुन्ने धैर्यता गर्नुहोला।
सरकारले यति ठुलो करप्सनमा कारबाही गरेन भनेर आवाज उठिरहेछ, सरकार चाहिँ बाहिरतिर, नेकपा एमाले चाहिँ
नेकपा एमाले सम्बन्ध स्थानीय, सन्देश राष्ट्रिय दिने, सरकारको बेथिति, अराजकता, अस्थिरता, बेथिति, कानुन संविधान सारा उल्लङ्घन गरेर सरकार हिँडिरहेको छ। हो, त्यो जनतालाई हामीले जागरुक पनि गराउनु पर्यो, जनताले थाहा पाउनु पऱ्यो नि त। पहाडका डाँडा काँडाका यो तपाईँ हामी सहरमा बस्ने जस्तै सबै सुविधा त छैन नि।
थाहा पाए त जनतालाई के थाहा पाउनुभयो?
दोस्रो कुरा, तेस्रो कुरा के छ भन्दाखेरि मध्य पहाडी लोकमार्ग नेकपा एमाले सुरु गरेको राजमार्ग हो।
कहाँ पुग्यो?
त्यो नारा मात्रै भयो के?
सरकारले किन बजेट दिएन?
लोकमार्गको नारा उठेको कति वर्ष भयो?
1879 किलोमिटर हामीले पदयात्रा गऱ्यौँ। यो 4 वर्ष अगाडि बनिसक्नुपर्ने बाटो हो, तर अहिले यो सरकारले एमाले सुरु गरेकै कारणले बजेट दिएको छैन, काम गरिरहेका छन्, भुक्तानी पाएका छैनन्, महँगीकरण आकाशिएको छ, यी सबैतिर ध्यान छैन सरकारको।
अहिले सडक बनेन भनेर अहिले एमाले राणाज्यू, अहिले
त्यसकारण हामी जनता जगाउन हिँडेका हौँ।
देशको सबैभन्दा ठुलो पार्टीको रूपमा एमाले आफूलाई दाबी गरेको छ यो पछिल्लो 79को चुनावमा होइन, बढी मत त पाए लोकप्रिय मतको हिसाबले, सङ्ख्याको रूपमा काङ्ग्रेस भए पनि होइन, लोकप्रिय बढी मत पाएको नेकपा एमाले जहाँ संसदमा प्रमुख प्रतिपक्षी दल छ, उसले अहिले उठाउने भनेको मध्य पहाडी लोकमार्ग बनेन, यता चाहिँ मेचीबाट उता जोड्ने पुल बनेन भनेर उठाउने हो कि एनसेलको 1 खर्ब 43 अर्बको त्यो चलखेल कहाँ के भयो भनेर उसले सरकारसँग स्पष्टीकरण लिने समय हो यो।
लोकप्रिय मतको हिसाबले हामी पहिलो पार्टी हौँ। तपाईँलाई म निम्ता गर्न चाहन्छु, अहिले नै 5 गते हामीले बैतडीको झुलाघाटबाट सुरु गरेको सङ्कल्प यात्रा 5 थरको चिया भन्ज्याङमा समापन गरेका छौँ र सबै मध्य पहाडी लोकमार्गमा देखिएका सबै खालका राम्रा सुझावहरू, त्यहाँ देखिएका व्यथितिहरू, जनताका आवाजहरू र नेकपा एमालेको जुन विज्ञ टोलीले जुन एउटा निकालेको निष्कर्षहरू र हामी सम्भावनै सम्भावनाको क्षेत्र बेल्ट, अब तराई र सहर मात्रै सम्भावना देख्छौँ त्यो होइन, मध्य पहाडी भूभागमा जसले हिमाल पनि जोड्छ, तराई पनि जोड्छ, त्यहाँ बस्ने जनताहरूको भावनालाई पनि जोड्छ। यहाँ अहिले जाति जातिका नाममा, धर्मका नाममा, भेगका नाममा यहाँ अराजकता फैलाउने काम गतिविधि, यी सबैको फेरिस्त तपाईँलाई मैले चुलो निम्तो गरेँ।
5 गते,
हामी काठमाडौँमा अब राष्ट्रिय 5 गते हामी सार्वजनिक गर्दैछौँ।
5 गते होइन, कहाँ गर्नुहुन्छ?
त्यो बिचमा तपाईँले एनसेलदेखि सुनकाण्डदेखि यी सबै चिजको बारेमा हामी जनतालाई जागरुक गराउँछौँ, ठाउँ ठाउँमा बोलेका पनि छौँ।
सबैको फेरिस्ता भनेपछि 5 गते फेरिस्ता आउँछ।
धेरै 5 गते प्रतिवेदनै तपाईँलाई हामीले त्यो हाम्रो फेरि नेकपा एमालेको होइन, त्यो मध्य पहाडी भूभागमा बसोबास गर्ने जनताहरूको सुझावसहित र नेकपा एमालेको आफ्नो दृष्टिकोणसहित र पहाडमा पनि अवसर छ है, तराई र सहरमा मात्रै होइन, पहाडमा पनि जनता बस्छन् है, हामी जस्तै जनताहरू कोट नलगाए पनि उ नलगाए पनि त्यहाँ पनि जनता छन् है।
कसको?
सरकारको ध्यान त्यहाँ केन्द्रित हुनुपर्छ भनेर सरकारलाई त्यो प्रतिवेदन नेकपा एमाले बुझाउनेछ। त्योभन्दा अगाडि हामी जनतालाई हामीले के पायौँ त? अघि तपाईँले भने जस्तै अब भन्न त सजिलो छ, केही मान्छेले नाटक भन्दैलान्, केही मान्छेले पर्यटक भन्दैलान्, तर त्यो होइन। नेकपा एमाले यो देशको जिम्मेवार पार्टी हो। एकजना बुढा बाले तपाईँहरूले देख्नुभयो होला, केपी ओलीलाई मुहाई खाँदै भन्नुभएको छ, तपाईँ हुनुहुन्छ त एमाले छ, तपाईँ हुनुहुन्छ त यो देश छ, एमाले छ त राष्ट्र छ, तपाईँहरू नभए त यो मुलुक आज नेपाल भन्न लायक हुने थिएन।
त्यहाँ
किनकि चुच्चे नक्सा नेकपा एमाले आफ्नो सरकारको पालामा संसदबाट सर्वसम्मत रूपमा पास गरेर नक्सा त जोड्यो, भूमि ल्याउने प्रयास गर्दै थियौँ, हामी सरकारबाट बाहिर हो, त्यो नक्सा जोडिने थिएन। त्यसैले तपाईँ हुनुहुन्छ त यो देश छ, राष्ट्र छ, नेपाल छ, नेपाली छन्, होइन भने हाम्रो सबै कुरा परिवर्तन हुन्छ बाबु, तिमी अझै बाँच्नुपर्छ भनेर ऊर्जा दिएर पठाएका छन्।
भनेर
बालबालिकाको बिचमा जाँदा बच्चाहरूले
ल ठिक छ, यो अलि भावनामा बग्नुभयो कि जस्तो लाग्यो होइन?
होइन होइन रियालिटी कुरा गरेको मैले
तपाईँहरू त्यो यो मध्य यो के भन्छ पश्चिमदेखि पूर्वसम्म घुम्दाखेरि एउटा बाले केपी बालाई त्यो भने होइन, त्यो भनेर तपाईँहरू नाक ठुलो बनाएर बस्नु भएको छ, बुढाको आशीर्वाद पायो भनेर होइन।
होइन, थुप्रै ठाउँमा त्यो त मैले उदाहरण मात्रै दिएको,
अर्को एउटा उदाहरण चाहिँ यहीँ जोडौँ त मैले, त्यो बाले तपाईँ छ र त एमाले छ, तपाईँ छ र त चुच्चे नक्सा छ, तपाईँ छ र त कम्युनिस्ट पार्टी छ भनेर भनेपछि एमाले दङ्ग भयो, तपाईँ पनि दङ्ग भयो भन्नुभयो।
त यथार्थ हो, त्यो यथार्थ हो।
अर्को पक्षले पनि भनिरहेछ नि, सुन्नुभएको छ?
वृद्ध बाबाले भत्ता पाइरहेका छन्, कसले सुरु गर्यो
एमाले ल त्यो पनि एमाले भन्यो होइन, अर्को पक्ष नभनेको तपाईँले नसुनेको मैले सुनेको भनौँ, एमाले छ र त भ्रष्टाचार गर्नेहरूलाई संरक्षण दिन प्रतिपक्ष भएर पनि एमाले सहयोग गरिरहेको छ, सुनकाण्डको लागि छानबिन समिति बनेको छ तर काम गरेको छैन, त्यसमा पनि मौन भएर एमाले समर्थन सत्तापक्षलाई गरिरहेको छ, सुनकाण्ड दोहोरिरहेको छ, नक्कली भुटानी शरणार्थी काण्ड दोहोरिरहेको छ, एनसेल प्रकरण भइरहेको छ, तर नेकपा एमाले भने मेची महाकाली गरेर जात्रा देखाइरहेको छ भनेर पनि भन्नेहरू छन्।
हो? होइन,
तपाईँले त त्यो त सुन्नुहुन्न।
यो हाम्रो पाँचौँ बैठकले तपाईँलाई भनिदियो, जति बेला होइन
अहिले पनि तपाईँले भन्नुभयो 5 गते हामी फेरिस्ता ल्याउँछौँ भन्नुभयो, के भनेको घुम्दाखेरि जनताले के भन्यो त्यो चाहिँ हामी ल्याउँछौँ भन्नुभयो।
नेकपा एमालेको छैन,
तपाईँले एनसेलको काण्डको अथवा सुनकाण्डको या नक्कली भुटानी शरणार्थी काण्डको बालुवाटार काण्डको फेरिस्ता आउँछ भनेर भन्न सक्नुभयो त अहिले?
सबै आउँदैछ, सबै आउँदैछ त। म भन्दैछु तपाईँले बालुवाटार काण्डको कुरा गर्नुभयो, एमाले सुरु गरे हो।
तपाईँले त त्यो शब्दै उच्चारण गर्नु भएन।
एमाले त्यो आयोग बनाएर सुरु गरेर अब एकजना एमालेकै नेता फस्ने भयो भनेर पार्टी फुटाएर गए होइन, त्यो त घाम जत्तिकै छर्लङ्ग छ होइन।
तपाईँले टिक्न देख्न सक्नु भएन, स्पेस दिनु भएन पार्टीभित्र, त्यही भएर छोडे नि।
मलाई सुन्नु न, यो अपराध कानुन यसले चाहिँ पार्टी र नेता हेर्दैन, चिन्दैन कि दोषी जो छ त्यो कर्ममा, अब कर्म भन्छु म त्यसलाई, संलग्न जो छ, कालो गोरो जुनसुकै थरको होस्, जुनसुकै उचाइको नेता होस्, आखिरी कानुनको नजरमा त दोषी त दोषी नै हुन्छ नि, अपराध होइन, त्यस्तो होइन।
त्यस्तालाई चाहिँ टिक्न नदिएको हो पार्टीभित्र।
त्यो कुराको जब हामीले बालुवाटार ललिता निवास काण्डको छानबिन सुरु गऱ्यौँ, सुन्नुभयो भने घुर्क्याएकै सुन्नुभयो धेरै ठाउँमा होइन, एक भएको नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट फुटाएर फुटाउने काम पनि गरे। यो के हो भन्दाखेरि एमाले यो के भ्रष्टाचारले प्रोत्साहन दिन गरे हो, सुरुवात गरेको हो। त्यसैले
सुनकाण्डको यदि प्रतिवेदन सही रूपमा आएन भने, सुनकाण्डमा दोषीहरूलाई समातिएन भने यो गठबन्धनको सात दलको सरकार र एमाले मिलेकै भन्ने नै निष्कर्ष हुन्छ।
होइन, गलत एकदम एमाले छैन। यदि एमालेको कोही नेता जोडिन्छ भने कारवाही गर्नुहोस्, सरकार उहाँहरूको छ, सरकारले गर्नु पर्यो नि कारवाही त सरकारले गर्छ नि त।
कसले गर्ने कारवाही? अब एमाले कारवाही भोग्न तयार छ र? अनि
एमाले त जोर जोरले समिति बनाउन लगाएर जो जो छन् ठुला बडा ठुला साना माछा जो जो छन् सबै माछालाई ल्याएर छानबिन गर्न भनेर हामीले 18 दिन बन्द गरेर ओइल घेरेर हामीले समिति बनाउन लगाएको होइन।
समाचारमा त्यो ओइल घेरेर नेकपा एमाले कता दुनो सजाय भन्ने कुरा तपाईँले पछि थाहा पाउनु भएन र?
गलत कुरा हो त्यो, गलत कुरा हो त्यो, त्यो मान्छेको बुझाइ बाहिर गलत छ, यो गलत प्रचार गरियो
हाम्रो खबरदार सरकार हाम्रो पार्टीका मान्छेलाई मात्रै कारवाही गर्ने हो भने यो सरकारमा हामी टिक्न दिँदैनौँ भनेपछि त्यहाँ गिभ एन्ड टेक भएको भएन सरकार र विपक्षी बीच।
हो होइन। कसले कुन मान्छेले जोगाउनु भन्यो, के पनि भनेको छैन। यो बाहिर गलत प्रचार गरियो। एमालेको कारणले सुनकाण्डको छानबिन समिति बन्यो, संसदीय समिति बन्यो। सरकार संसदीय समिति बनाउनलाई किन तयार भएन? किनकि उनका ठुला भनाउँदा माछाहरू त्यहाँ आउँदैछन्, फस्नेवाला छन्, सरकारलाई पुरै थाहा छ। त्यति मात्रै ठुला माछा मात्रै होइन, सरकार स्वयं त्यसमा संलग्न छ। सरकारको ए बाबा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तपाईँ एउटा मोबाइल ल्याउँदा समात्छ, अनि त्यो क्विन्टलका क्विन्टल सुनाउँदा नदेख्ने कस्तो मेसिन होला त्यहाँ, कस्ता त्यहाँ बस्ने कर्मचारी होला नि भनेपछि सेटिङमा, यो सेटिङमा बनेको सर
कहाँ सेटिङ भयो, कसरी भयो भनेर यति धेरै थाहा पाएको मान्छेले त्यो पर्दाफास किन नगरेको त? किन सरकारसँग बार्गेनिङ मात्रै?
गऱ्यौँ त हामीले गऱ्यौँ, सरकारलाई दबाब दियौँ, सरकारलाई दबाब दिएर समिति बनाउन लाग्यो। अब सरकारले आफ्नो काम गरेन भने अब नेकपा एमाले त्यो कुरालाई जनताको बिचमा लिएर जान्छ।
अब अर्को एउटा छ नि, हामी ब्रेक लिने बेला भएको छ, यहाँसँग मेरो केही छैन, यहाँ स्पष्ट वक्ता हुनुहुन्छ, त्यसकारण मैले यो तपाईँको चित्त नदुख्ने गरी जनताको भावना अनुसार केही प्रश्नहरू राखिरहेको छु, यहाँले क्लियर गर्दै हुनुहुन्छ होइन। यो टोपबहादुर रायमाझीलाई जेलमा सडाउन सरकारलाई एमाले सहयोग गर्यो, तर थमन विकको हत्यारा भनिएका अदालतले, जिल्ला अदालतले फैसला गरेका तपाईँको पार्टीका अहिलेका सांसद लक्ष्मी कोइराला भने अहिले सर्वोच्च अदालतबाट सफाया दिने काम भयो। नेकपा एमाले के गर्दैछ भन्ने कुरा त जनताले मूल्याङ्कन गरिरहेका होला नि।
यो फेरि गलत बुझाइ भयो तपाईँको। यदि कसैले तपाईँलाई त्यो प्रश्न गरेका छन् भने है, यद्यपि यो अदालतको विषय हो, म धेरै त्यतातिर जान चाहँदैन।
लक्ष्मण कोइरीलाई एमाले यो गठबन्धन सरकारसँग मिल्यो भनेर अदालतको पछिल्लो फैसलाबाट थाहा हुन्छ कि हुँदैन?
अदालतले म भन्दैछु होइन, गलत कुरा हो त्यो। अब यो संयोगले दुइटै मान्छे एकै दिन छुटे त्यो, अब
बालकृष्ण खाँडलाई छोड्ने हो भने, बालकृष्ण खाँडलाई धरोटीमा छोड्ने हो भने हाम्रो पार्टीकोलाई सफाइ दिनुपर्छ भनेर गिभ एन्ड टेक भयो कि भएन?
त्यो होइन, त्यो ए बाबा हामी यात्रामा थियौँ, हामीले कति बेला कुरा गऱ्यौँ त्यो थाहै पाएको छैन। त्यो अदालतको विषय छ, अदालतले तथ्य
किन अदालतमै बस्नुपर्छ र एमालेका नेताहरू? फोन छ नि, फोन
र प्रमाणको आधारमा अदालतले गर्ने फैसलालाई नेकपा एमाले सहर्ष स्वीकार गर्छ र सम्मान गर्छ।
एउटा स्पष्ट भनिदिनु त ल।
जहाँसम्म तपाईँले टोपबहादुर रायमाझीको कुरा गर्नुभयो नि, म अलिकति जोड्छु यसमा, होइन, टोपबहादुर रायमाझीको तपाईँले, मलाई ठ्याक्कै पेज नम्बर याद भएन, मैले एकजना उहाँकै वकिलको हिजो सुनिरहेको थिएँ बयानमा, टोपबहादुर रायमाझीजीले त्यति बेला हामी नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसकेका थिएनौँ है, प्रचण्डजी माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ त्यही पार्टीमा हुनुहुन्थ्यो र उहाँले प्रचण्डजी कहाँ भेटाउन लिएर जानुभएछ।
हजुर, टोकबहादुरलाई सडाउन खोजे,
एकजना शरणार्थीका नाइके भनौँ न, मूल मान्छे होइन।
नामले भन्नुहोस् न नाम। है तेरिका, तपाईँ प्रष्ट वक्ता भनेर भन्या भन्नै छु म, अमूर्त कुरा गरिदिनुहुन्छ।
अब ती सुन्नु न, अब त्यो मान्छेको बयानमा प्रश्न के लेखिया छ भन्दाखेरि मलाई चाहिँ टोपबहादुरजीले प्रचण्डजी कहाँ लानुभयो,
तपाईँले को टेकनाथ रिजालको कुरा गर्न खोज्नुभएको?
हो म टेकनाथकै कुरा गरेको, अब त नै सबै थाहा बाहिर आएको छ, त्यही भएर मैले भनिरहेको छैन।
किन अमूर्त कुरा गर्नुहुन्छ?
सुन्नुहोस्, अब
सबै कुरा बाहिर आए त हामी छलफलै गर्नु पर्दैन नि।
टेकनाथजीले के भन्नुभयो थाहा छ? म टेकनाथजीले के भन्नुभयो थाहा छ? प्रचण्डजी कहाँ टोपबहादुरजीले लिएर जानुभयो, अनि प्रचण्डजीले के भन्नुभयो,
के भन्नुभयो?
ल उहाँको कुरालाई जे छ जस्ताको तस्तै सम्बोधन गर्नु भन्नुभयो उहाँले है।
जस्ताको तस्तै त्यो बयानमा पनि छ। उहाँले आफ्नो अदालतमा बयान दिने बेलामा उहाँको कुरालाई सम्बोधन गर्नु भनेपछि टेकनाथजीको कुरालाई तपाईँले सम्बोधन गर्नु, टोपबहादुरलाई अराइसकेपछि पछि पार्टी हाम्रो एक भयो है। पछि अहिले उहाँ पार्टीको नेकपा एमालेको सचिव भएको बेलामा मुद्दा लाग्यो। केस त पहिलेको हो नि त, काण्डको पहिले त हो नि, यो भुटानी शरणार्थीको त सही ब्याकग्राउन्ड त पहिले भने। त्यस कारणले यसमा के हो भन्दाखेरि नेकपा फुट्दाखेरि टोपबहादुर रायमाझी एमाले भए बापत उहाँलाई पूर्वाग्रही साधेर अहिलेको सरकारको त्यो देखिन्छ। अहिले मैले भन्नुपर्दाखेरि त्यो देखिन्छ।
उनलाई पनि धरोटीमा रिहा गर्नु पर्थ्यो।
यदि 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 बालकृष्ण खाँड उहाँ पनि उप प्रधानमन्त्री, गृहमन्त्री, धेरैचोटि मन्त्री हुनुभएको, टोपबहादुरको पनि स्टेटस त्यही हो। अब अर्को चाहिँ तपाईँको मेडिकलवाला सुनिल शर्माको कुरा पनि त्यही हो होइन। सांसदहरू भाग्दैनन्, एउटा शब्द अदालतले त्यो रिहा गर्ने बेला बडा राम्रो शब्द प्रयोग गरेको छ है। प्रमाण नष्ट गर्ने अवस्था नभएमा र भाग्ने अवस्था नभएमा त्यस्तालाई जेठा जमानी धरोटी के शब्द छ त्यसमा तारिक धरोटीमा छोड्न मिल्ने भन्ने छ नि त। त्यो अदालतको फैसलाले भनेको छ है, होइन, मतलब भएको कुराले म भन्दैछु।
अदालतको फैसला फेर लाग्छ यहाँलाई पछिल्लो लक्ष्मण कोइरी र यो बालकृष्ण खाँडको यो फैसला के लाग्छ?
अब त्यो अब दुइटैको मिसिलको पुरै मिसिल त मैले हेरेको छैन होइन, तर हेर्दा होइन, अब यो अदालतले गरेको विषयमा बाहिर टिका टिप्पणी गर्न त मिल्दैन है।
ल सामान्य रूपमा सामान्य आँखाले हेर्दा, एउटा नेताको आँखाले हेर्दाखेरि ल मिल्दैन, तर मेरो मनले चाहिँ के भन्छ?
तर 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 कुरो के हो भन्दाखेरि नि, यस्तो जुन राष्ट्रिय जुन अपराधका कुरा, राष्ट्रिय बेइज्जतका कुरा, जहाँ देश जोडिन्छ, देशको सरकार जोडिन्छ, व्यक्तिले गल्ती गर्न सक्छ, तपाईँ हामीबाट भुलचुक हुन सक्छ, तर सरकार, सिटिङ सरकारको मन्त्री, गृहमन्त्री अथवा प्रधानमन्त्री, यस्ता व्यक्ति जहाँ राज्य जोडिन्छ नि, दण्डहीनता समाप्त हुन्छ, अराजकता बढ्छ र त्यो मुलुकले कहिले पनि प्रगति गर्न सक्दैन, अशान्ति हुन्छ, अराजकता हुन्छ।
हस्,
अहिले त्यसैको परिणाम तपाईँलाई म भन्दैछु, बुँदा नम्बर 1, 2, 3, यो सरकार बनेपछि
होइन, यो अदालतको कुरा के भन्नु न, तपाईँ सरकार बनेपछि केही पनि काम भएन मात्रै भनिरहनु भएको छ। अदालतले गरेको फैसला फेयर छ, निष्पक्ष छ, जनतालाई सबैलाई चित्त बुझ्ने छ?
त भएन त, फैसला चाहिँ त्यो हो, अदालतले फैसला गरेकोले फैसला चाहिँ भयो त्यो होइन, तर जनताले डाइजेस्ट गर्ने कुराहरू होइन, अब डाइजेस्ट गर्ने कुराहरू जनताले प्रतिक्रियाहरू हेर्दाखेरि सजिलै डाइजेस्ट गरेको अवस्था छैन।
एउटा आम नागरिकको सर्वसाधारणको रूपमा भन्नुपर्दा गर्छन् यसलाई?
तपाईँले फ्याक्ट भन्नुपर्दा सजिलै जनताले डाइजेस्ट गरेको अवस्था चाहिँ छैन, तर अदालतले फैसला गर्दाखेरि तथ्य र प्रमाणको आधारमा गरेको कारणले फैसला चाहिँ भयो है।
हजुर ठिक छ, गर्दाखेरि मान्नु पर्यो।
अब यसमा अब प्रमाण यसका धेरै कुराहरू हुन्छन्, भित्री पाटाहरू होइन।
ठिक छ, यसलाई म फेरि गरौँला। म छोटो विश्राम लिन्छु। विश्रामपछिको हाम्रो संवाद चाहिँ यो अमूर्त कुरा या यस्तो भन्छन् त्यो तपाईँ बुझिहाल्नुहुन्छ नि, जनतालाई थाहा छ भन्ने ढङ्गले नआइकन जे छ त्यसलाई खुलासा रूपमा यहाँले दिनुहोला जवाब भन्ने अपेक्षा गर्दै म छोटो विश्राम लिन्छु।
ठिक छ, ठिक छ,
दर्शकवृन्द, विषयान्तर कार्यक्रममा आज हामीसँग नेकपा एमालेका पोलिट ब्युरो सदस्य नारद मुनि राना हुनुहुन्छ। उहाँसँग हामी एनसेल प्रकरण र एमालेको यो मेची महाकाली यात्राको उपलब्धि, त्यो भित्रको रहस्य के हुनसक्छ हामी थप खोतल्ने प्रयास गर्नेछौँ। छोटो विश्राम, यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
एनसेल प्रकरणमा म फेरि जोड्छु। यहाँले अघि त केही भनिहाल्नुभयो, हामी एमाले लागिरहेछौँ, यसको पर्दाफास हामी 5 गते गर्छौँ पनि भन्नुभएको छ होइन? तपाईँ सतीशलाल आचार्यलाई चिन्नुहुन्छ?
नाम सुनेको छु,
उहाँसँग नेकपा एमालेको कनेक्सन के छ भन्ने कुरा तपाईँलाई केही थाहा छ?
के छ कनेक्सन
अब सुनका के यो एनसेल प्रकरणमा अब 1 खर्ब 43 अर्बको लेनदेन भइरहेछ, उहाँ नेकपा एमालेसँग पनि निकट भएको, चिन्जान भएको, उठबस भएको व्यक्ति भनेर भन्छन्।
ल्याउनुहोस् न, कोसँग भएको छ लेनदेन, कोसँग भएको छ?
तपाईँको पार्टीकै लेनदेन चाहिँ कोसँग थाहा छैन, तर तपाईँको पार्टीका श्रद्धेय अध्यक्ष केपी ओलीसँग उहाँको उठबस छ भनेर प्रधानमन्त्रीले पनि बोलिसक्नु भएको छ।
अहिले तपाईँले कसरी यसलाई हेर्नु भएको छ?
प्रधानमन्त्रीले आफ्नो भाषणमा भनिसक्नुभयो,
होइन, त्यो त
राज्य व्यवस्था समितिमै बैठकमा उहाँले यो भन्नुभएको छ।
अब यो कस्तो छ भन्दाखेरि नि, अहिलेको सरकार गठबन्धन सरकार हो। यो सरकार यति गनाइसक्यो, यति गनाइसक्यो, अब यो होइन होइन म भन्दैछु, यो यति गनाइसक्यो कि अब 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 यो सरकार, यो सरकार सुन्नुहोस्, यो सरकार ढल्दैछ, ढल्दैछ यो सरकार।
यो परम्परागत जवाफ हो, कम्युनिस्टहरूले लगाउने, यो कम्युनिस्टकै सरकार हो, विपक्षी पनि कम्युनिस्ट हो, तपाईँ बोल्ने पनि कम्युनिस्टै हो है। फेरि कहिले ढल्छ? एमाले ढाल्छ
एमाले ढाल्नै परेन नि, कुहिएको फल ढाल्नुपर्छ र सानो हावा चले ढल्छ।
कि एनसेलले ढाल्छ? कसले ढाल्छ भन्नु नि त?
अब यो एनसेल हावा चलिसक्यो त,
हावा कताबाट लाग्छ? यो भारतबाट कि अमेरिकाबाट?
एनसेलको हावा चल्यो र
एनसेलको हावा त कि बेलायत कि सिङ्गापुरबाट हो?
एनसेलको हावा चल्यो र एनसेलको हावा यो हावा धेरै जोरको पनि हावा होइन, तर यो हावाभित्र अलिकति विषाणुयुक्त तत्त्वहरू मिसिएका छन्।
यही हावाले यो सरकारलाई ढाल्छ।
उहाँको दुवै भ्रमणले दुबईमा गइसकेपछि प्रचण्ड स्वयं यो देशको प्रधानमन्त्री र उसका स्वकीय सचिव, अब यो के भन्छ नव युवरागी भनौँ कि के भनौँ होइन, अब गङ्गा दाहालको कुरा धेरैचोटि स्वकीय सचिव भए पनि
त्यो विषाणुले यो सरकारलाई ढाल्छ। को उहाँ त प्रधानमन्त्रीको स्वकीय सचिव हो। प्रधानमन्त्रीको एउटा भएको छोरीलाई कति देखि नसकेको तपाईँहरू?
फर्स्ट लेडी त होइन नि त, फर्स्ट लेडी हो र?
प्रधानमन्त्रीको एउटा छोरीलाई पनि देखि नसक्ने भनेको।
होइन, फर्स्ट लेडी होइन र? हो र?
फर्स्ट लेडी सेकेन्ड लेडी थाहा छैन?
होइन उहाँले सुन्नु न, अहिले तपाईँको यो मैले भने होइन है, फेरि मैले माओवादीकै नेताहरूको शब्दलाई सापटी लिएर म तपाईँको यहाँ राख्न चाहन्छु।
उहाँको कान्छी छोरी हो, प्रधानमन्त्रीको कान्छी छोरी हो, उहाँको स्वकीय सचिव हो। के भन्छन्
प्रचण्डजी परिवारवादमा रमाउनु भयो, अस्ति गजुरेलजीले राजीनामा दिनुभयो, यो त लुक्या छैन नि त, यो त हट हिजो अस्ति होइन, ज्वाइँ भाइ कसलाई बाँकी राख्नु भएको छ त होइन, भान्जा सबैलाई उहाँले सेट गर्नुभएको छ।
थाहा छ? एउटा छोरी चितवनको भरतपुर महानगरको मेयर हुनुहुन्छ, अर्को ज्वाइँ कतातिर मन्त्री हुनुहुन्थ्यो अरे।
भनिसकेपछि यो मैले भने होइन है, फेरि माओवादीकै नेतालाई शब्द राखेर मैले अलिकति यहाँ तपाईँलाई जसरी
अलिअलि प्रभावित भइहाल्छ नि, पार्टीमा योगदान हुन्छ।
अनि भएका सबै शाखा सन्तानलाई बनाउनु हुन्छ त,
किन एमालेमा थिएन र?
को छ त?
झलनाथ खनाल प्रधानमन्त्री हुँदा छोराको कुरा जोडेकै थियो।
केपी ओलीले कसलाई बनाउनु भयो?
प्रधानमन्त्री तपाईँको पार्टीको श्रद्धेय अध्यक्ष माधव नेपाल हुँदा उहाँको भाइलाई कहाँको राजदूत बनाएको भनेकै थियो।
केपी ओलीले कसलाई बनाउनु भयो?
उहाँको छोराछोरी छैन भनेर त्यो जोड्न मिल्छ? उहाँका पनि त छोराछोरी सर बसेकाहरूलाई त म केपी ओलीको छोरा हुँ भनेर कुनै मन्त्रीले भन्थे त 70 करोडवालाले।
केपी ओलीले कसलाई बनाउनु भयो? जम्मा एउटाको सुन्नुभयो हजुरले,
अर्को महेश बस्नेतको पनि नाम भन्थे।
भर्खर दुईटा सुन्नुभयो हो।
अर्को तपाईँको कञ्चनपुरतिर म केपी ओलीको छोरी भन्थे।
सुन्नु न, अहिले उहाँलाई साँच्ची तपाईँलाई भनौँ, नेपालको संविधान संशोधन गरेर नेपालको संविधानमा चुच्चे नक्सा राखिसकेपछि सुन्नु न, होइन म भन्दैछु
चुच्चे नक्सा ब्याज खान खोज्यो एमाले, चुच्चे नक्साको नाममा ब्याज खान खोजिरहेछ।
त्यो त्यतातिर त्यो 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 भनेको होइन मैले, म के भन्दैछु भन्दाखेरि
तपाईँहरू मनमोहनको पालाको यो आफ्नो गाउँ आफै बनाऊ ब्याज खाइरहनु भएको थियो, अब चुच्चे नक्साको ब्याज खान हुनुहुन्छ। चुच्चे नक्सा नाम मात्रको भयो, छिमेकी देश चिनलाई थाहा रहेनछ।
सुन्नु न, हामीले पढेको इतिहासमा श्री 5 बडा महाराज धीराज पृथ्वीराज शाहपछि यदि कोही राष्ट्रवादी छ भने ती केपी ओली हुन्। अब केपी ओली नेकपा एमालेको नेता होइन,
ल
यो राष्ट्रको नेता हुन्, राष्ट्रपिता हुन्। अहिले तपाईँले
उहाँले त म अब नेपालको मात्रै होइन म विश्वकै नेता भनिसक्नुभयो।
म मेची महाकाली के अरे यो झुलाघाट र चिया बन्जाको कुरा गर्छु, तपाईँले पनि सुन्नुभयो होला भिडियो रेकर्डमा बा केपी बा भनेर अहिले हो।
होइन, तपाईँ नव साम्राज्ञीको कुरा गर्दै हुनुहुन्थ्यो, अब कहाँ झोलाघाटको कुरा गर्ने?
सुन्नु न, म भन्दैछु, अभियानमा सबैले तपाईँले दुईटा तिनटाको भन्नुभयो नि, यो मुलुकको सिङ्गो युवा बालबच्चा बुढा सबैले अहिले केपीलाई बा भन्दैछन्।
यति तान्नु न तपाईँ।
जसरी अहिले कसलाई कसले भने
प्रचण्डलाई पनि त भन्छन् नि उनका समर्थकहरूले, काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि भन्लान् उनका समर्थकहरूले।
शेरबहादुरलाई त दाई भन्छन्, शेरबहादुरलाई दाई भन्छन्।
अग्रज दाईलाई पनि बा समान मान्छन् नेपाली समाजमा।
केपी बा भनेको एउटा ऊ भइसक्यो, सुन्नुभयो कि नै?
पख्नुहोस्, म यो विषय अर्को छलफल हुँदै थियो, तपाईँ अन्क तान्दै हुनुहुन्छ। पख्नुहोस्, म यसलाई सोध्छु, तपाईँले सतीशलाल आचार्यसँगको सोधेको प्रश्नमा
त्यस कारणले सतीशलाल के अरे आचार्यको नेकपा एमालेसँग या नेकपा एमाले कुनै नेतासँग त्यस्तो सम्बन्ध तपाईँ ल्याउनु भयो भने
सतीशलाल आचार्य यो खोज्यो भने पाइन्छ भन्छन्।
खोज्नुहोस् न, ल्याउनुहोस् न, कसले रोकेको छ?
म एउटा घटनाक्रम भन्छु, तपाईँ पछि खोज्नलाई त।
खोज्ने सरकार हो, सरकारले खोजेर ल्याओस् न बाहिर।
ल म एउटा
एमालेको जुन चाहिँ तहको नेता यदि त्यहाँ जोडिया छ भने एमाले सती जाँदैन, तपाईँलाई यहाँ भन्न चाहन्छु।
यो सतीशलाल
तर अहिले यो एनसेल काण्डमा सिङ्गो सरकार, सञ्चार मन्त्री रेखा शर्मा लगायत इन्भल्भ भएको कारणले, प्रधानमन्त्रीको सिङ्गो सचिवालय इन्भल्भ भएको कारणले, अब मसँग वाट्सएप रेकर्डिङ सेकर्डिङ त छैन, तर म तपाईँलाई के भन्छु भन्दाखेरि यो सबै वस्तुस्थिति र उहाँहरूको जुन बाहिरभित्रको जुन आवागमन छ, विदेश भ्रमणको कुराहरू छ नि त।
हजुर बाहिरभित्र भनेका दुबई र नेपाल कि अमेरिका र नेपाल पनि हो?
उहाँ अहिले हेर्नुहोस् न, 3-4 ठाउँ जानुभएको छ भर्खरै भर्खरै।
हो, पख्नुहोस्, अब अलि अगाडि जान्छु है त।
यो काण्ड बाहिर आउनुभन्दा अगाडि त भिजिट भएको छ, लेनदेन भएको छ, सारा कुरा तय भएको छ, त्यसपछि बाहिर आयो काण्ड।
तपाईँले पछाडि कहाँ भएछ अरे तय चाहिँ लेनदेनको वार्ताको?
दुबईमा भयो, दुबई जानुभएको छ उहाँहरू, बसाइ गर्नुभएको छ।
दुबईमा त यो कोप 28 जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हो, त्यो 2 साताभन्दा बढी थियो, कोप 28 भन्थ्यो त्यसलाई। यसमा चाहिँ उनी एनसेलको सेटिङमा लागेछन् त्यहाँ गएर प्रधानमन्त्री।
यस अनि तपाईँ नेता बिरामी भएको पटक पटक उपचार गर्न गएको त देखिराख्नु भएको छ नि त। पछि उहाँले अब एकजना, अब ठिक छ, 7 दिन त कोपमा भाग लिनु भएको छैन नि त। हामी पनि गएको छौँ सेमिनारहरूमा,
तपाईँ त अझ तालुकवाल मन्त्रालयकै हुनुहुन्थ्यो।
सुन्नुभयो कि सुन्नु न, गएको छौँ हामी होइन। अब यो तपाईँको यो पर्यावरणीय मिटिङहरू, जलवायु परिवर्तनका मिटिङहरू, अब एक दिन सर्टेन मिनट, त्यो तोकिएको मिनटभन्दा तपाईँले एक सेकेन्ड पनि बढी बोल्न पाउनु, तपाईँले दिएको टाइममा लिखित लगेर बोल्ने हो। अनि त्यत्रो दिन बस्दा तपाईँले देख्नुभयो भने सबभन्दा लामो बसाइ त्यहीँ भयो।
कसलाई भेट्नु भएछ त? तपाईँलाई उसै थाहा छ यो कुरा, ल भन्नुहोस् त, आज खोल्नुहोस्
एनसेलका, अब एनसेलका अनरहरूसँग भेट्नु उहाँहरूले भेट्नुभयो, तय गर्नुभयो आफ्ना सबै खालको कुराहरू।
त्यहाँ।
एक खालको उहाँहरूले बाहिर अब भन्ने त कोपै भन्ने हो, कोपको उसमा गएको थियो भन्ने हो होइन।
हजुर,
त्यस कारण यो कुराहरू अब धेरै धेरै कुराहरू
त्यसमा कति बराबरको चाहिँ मूल मलाई भएछ भन्ने कुरा छ। जस्तो डाक्टर अमरेश कुमार सिंहले भन्दै हुनुहुन्थ्यो यहाँ 80 अर्ब चाहिँ खानी दाउपेच भइरहेछ, म प्रधानमन्त्री र राज्यसँग लड्दैछु भनेर उहाँले भनिरहनु भएको छ।
होइन। मलाई त
अब तपाईँले त्यही भन्नुहोस् त।
80 होइन, 166 अर्बको कुरा छ यसमा।
ल, 1 खर्ब 66 अर्बको।
म हो 1 खर्ब 66 अर्बको कुरो छ यो 80 अर्बको कुरा होइन।
अब दुबईमा उहाँले सेटिङ गर्नुभयो भने यहाँलाई विश्वस्त हुनुहुन्छ, यहाँको पार्टीलाई पनि
हो, दुबई लगायत अरू देशहरूमा छ नि त, त्यहाँ ट्रान्जिट गर्ने ठाउँहरू छ नि त त्यसमा। त्यस कारणले तपाईँले अब सुन त अब तपाईँको सरकारलाई सोध्नुपर्छ, तपाईँले कहाँबाट ल्याउनु भयो, कहाँ लैजानुभयो, कहाँ गलाउनु भयो, किन कम भयो, 100बाट 60मा किन आयो, यो सरकारलाई सोध्ने हो नि।
सुन आउनु त्यतैबाट हो होइन, प्रायः हो। ल ठिक छ, ठिक छ, त्यो चाहिँ सुनको होइन। अहिले नै भनौँ, दुबईमा तपाईँले यो नयाँ नै खुलासा नै भयो। प्रधानमन्त्री यो कोप 28 जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन भाग लिन भनेर 2 साता 1 साता जति बस्नुभयो त्यहाँ। त्यहाँ बस्दाखेरि केही सीमित समय बाहेक अधिकांश समय एनसेलको सेटिङमा उहाँ लाग्नुभयो। व्यापारीहरू लिएर जानुभएको थियो कि उहाँ परिवारकै सदस्य मार्फत गर्नुभयो यसको? एमाले के आयो यसको सूचना?
अब यसमा उहाँको सचिवालयले गर्यो, प्रधानमन्त्रीको सचिवालयको सेटिङमा यो कामहरू भएको छ।
गङ्गा दाहालै
जुन कुराहरू अब वाट्सएप म्यासेज प्लस र वाट्सएपको रेकर्डिङ छ भन्ने कुरा जुन बाहिर आइरहेको छ होइन। अब यदि त्यो हो भने यो राज्य विरुद्धको अपराध हो। सरकार प्रमुख अथवा राज्य यस्ता सेटिङमा लाग्नु हुँदैन। अब हुन त अब यो सेटिङमा बन्ने सरकारलाई यो किन गरिस् भन्न पनि अलिकति छैन।
सेटिङमा त एमाले पनि अभ्यस्त नै छ, राम्रैसँग छ अरे।
एमाले देश विकासको लागि सेटिङ गर्छ, राष्ट्रहितको लागि सेटिङ गर्छ, मुलुकको हितको लागि सेटिङ गर्छ, नेपाली जनताको स्वाभिमानको लागि सेटिङ गर्छ।
कमाउ धन्दामा पनि एमालेका नेताहरू धेरै माहिर हुनुहुन्छ भन्छन्। जो एमालेमै लामो समय रगत पसिना बगाएका थिए, पछि बाहिर आए, उनीहरू भन्दैछन् नेकपा एमाले
तर राष्ट्रियता बेच्नको लागि, नेपाली स्वाभिमान झुकाउनुको लागि एमाले त्यस्तो सेटिङ गर्दैन।
छैन। पाउनुहुन्छ है त। सतीशकै कुरा गरौँ। अहिले सतीश चर्चामा छन्। उनी स्पेक्ट्रा लाइट युकेमा $1 दर्ता भएको एउटा कम्पनीले यति ठुलो अर्बौँको एनसेलको सम्पत्ति खरिद गर्ने व्यक्तिको रूपमा उनलाई चिनिन्छ। उनी एमालेका अध्यक्ष ओलीसँग उठबेस गरेका छन् भनेर प्रधानमन्त्रीले त संसदीय समितिमा बोलिसकेको अवस्था छ। उनले भनेका छन्, प्रधानमन्त्रीले भन्नुभएको छ, म श्रीमतीलाई चेकअप गराउन सिङ्गापुर जाँदा पनि त्यहाँको बन्दोबस्ती सतीशले नै गर्थे। नेकपा एमालेका अध्यक्ष केपी ओली बिरामी भएर त्यो किडनीको के के बिरामी हुनुहुन्थ्यो नि उहाँ, त्यो बेला पनि सिङ्गापुर जाँदाखेरि उहाँ त्यही नै बस्नुहुन्थ्यो, सतीशले नै उहाँलाई हेरचाह गर्नुहुन्थ्यो भन्ने छ। त्यसकारण उहाँलाई चिन्ने त शेरबहादुर देउवा पनि हो पनि भन्नुहुन्छ, उहाँसँग पनि उठबस छ अरे। तर सतीशलाल आचार्यको त एमालेका अध्यक्ष ओलीसँग उठबस छ भनेर त स्वयं प्रधानमन्त्रीले नै बोलिसकेका कुरा त अब तपाईँ के डिफेन्स गरिरहने यसमा?
अब प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ भने प्रधानमन्त्रीले आज के बोले भोलि के बोल्छन् त्यो स्वयं उहाँलाई थाहा छैन।
नपत्याउनु?
तपाईँलाई भनौँ, जहाँ सुन्नु न, अब केपी ओली बिरामी हुँदाको कुरा तपाईँले गर्नुभयो, अनि तपाईँ बिरामी हुँदा तपाईँको साथीभाइ त भेट्न आउन सक्छ होला नि।
यदि यो प्रमाणित हुन आउने अवस्था आयो भने
यदि त्यो मलाई थाहा छैन, भेट्न गए गएन त्यो मलाई थाहा छैन, उनले भनेको भरमा हामीले पत्याइदिने हो भने प्रचण्ड जति हिजो क्यान्टोनमेन्टमा कति थियो ल भन्नुहोस् त साथीहरू, 5000 थिएन, हामीले कति बनायौँ, 35,000 बनायौँ, अनि त्यो झम्म व्यवस्थापनको पैसा कहाँ गयो?
भन्छ आउन सक्छन् भन्दै हुनुहुन्छ,
त्यस्ताको कुरा पत्याउने तपाईँले?
नपत्याउनु? अहिले देशका हालवाला प्रधानमन्त्री कहिले एमालेलाई पछि लाउँछन्, कहिले काङ्ग्रेसलाई पछि लाउँछन्।
ल, गठबन्धनले प्रधानमन्त्री बनाइदियो टेको थापेर, तर साँच्चै भन्नुपर्दाखेरि नि उहाँको अहिलेको जुन बोलीको ठेगान नभएको नेताको हैसियत भनेको एउटा पालिकाको प्रमुख जति पनि छैन।
बनाउँदेखि सुरुवात त एमाले नै गरे हो नि। यो त गम्भीर आरोप हो,
पालिका प्रमुखले बोलेपछि गर्छ बाबा। म पनि हिजो उपमेयर भएको थिएँ, जनताले समस्या लिएर आउँदा ल तपाईँ कहाँ यो समस्या पऱ्यो दुई ट्रिप फालिदिनुहोस् भन्दाखेरि हामी भोलिपल्ट फालिदिन्थ्यौँ। अहिलेको देशको प्रधानमन्त्रीले आज के बोल्छ भोलि के बोल्छ, बोलेको बिर्सिन्छ एकैछिनमा।
यो त गम्भीर आरोप हो है।
ल, यो त भएको कुरा भन्दैछु तपाईँलाई।
बहालवाला प्रधानमन्त्रीलाई यति गम्भीर आरोप, उपमेयरले जति पनि काम गर्न सकेनन् भन्नुहुन्छ। अहिले के यो सरकारले एक वर्षमा के गर्यो ल भन्नुहुन्छ।
कहाँ सक्यो त? हामी 42 महिना सरकारमा हुँदा, 42 महिना सरकारमा हुँदा पूर्व पश्चिम हुलाकी राजमार्ग चौडा गऱ्यौँ, पृथ्वी के अरे पूर्व पश्चिम राजमार्ग चौडा गऱ्यौँ, मध्य पहाडी लोकमार्गमा पैसा फाल्यौँ, पूर्व पश्चिमका अरू मदन भण्डारी लगायतका राजमार्ग सुरुवात गऱ्यौँ, एकै दिनमा 396वटा अस्पतालहरूको शुभारम्भ गऱ्यौँ।
अब कसले सही बोल्यो कसले गलत बोल्यो भन्ने।
एमाले सुरु गर्यो भनेर केही केहीमा पैसै गएको छैन, एकै दिनमा 210वटा बाटो हामीले उद्घाटन गऱ्यौँ। ए बाबा, यो सरकारले, म भन्दैछु तपाईँलाई, यो
उद्घाटन गर्यो, उद्घाटन त रेलको पनि भयो, रेल चढ्नुभयो?
हजुरले देख्नु भएन क्या हो?
रेलको कार्यालय त देखेँ मैले, रेल कहाँ छ भनेको?
नै केपी ओली स्वयं गएर जनकपुरबाट रेल गुडाएको त तपाईँले फोटो हेर्नु भएन क्या हो त्यो?
उहाँले त पर्वतको एउटा स्टेसनमा तपाईँ बस्नुहोस् है टिकट काटेर, अब रेल आउँछ अर्को कुन महिनाको कुन गते भन्नुभएको थियो, त्यो त वर्ष वर्ष गइसक्यो।
रेल त सुरुवात त गऱ्यौँ त हामीले। मान्छेले खिल्ली उडाए, सुन्नुभयो, मान्छेले खिल्ली उडाए, सारा कुरा पानी कागजका पानी जहाजहरू बनाए, सारा कुराहरू गरे।
पर्वतको जनताले रेलको टिकट काट्न पाएनन्
तर हामी 5 वर्ष, म तपाईँलाई फेरि दावाको साथ भन्छु, नेकपा एमाले 5 वर्ष सरकारमा बसेको भए आज तपाईँले भनेको जस्तो टिप्पणी गर्न पाउने थिएनन्।
भए कैलालीमा पनि रेल आउँथ्यो।
तर पुग्छ त, सर्वे त पुरै भइसक्यो त। पूर्व पश्चिम रेलमार्गको त पुरै सर्वे भएको छ, कति खण्डमा त टेन्डर भएको छ त।
उहाँ पहिलोचोटि प्रधानमन्त्री हुँदा चीन भ्रमणमा गएर के के सम्झौता गरेकाहरू त दोस्रो पटक तेस्रो पटक प्रधानमन्त्री हुँदा पनि धोती लगाइदिनु भयो।
यो होइन, यो सरकारले होइन, यो सरकारले धोती लगाइदियो।
आफैले गरेको सम्झौताहरू त केही कार्यान्वयन गर्नुहुन्न। तपाईँ यस्तो भुलभुलैयाको नारा मात्रै कति दिने?
यो सरकारले अस्ति देख्नुभयो नि त, अस्ति देख्नुभयो, पहिला तपाईँको भारत भ्रमणमा जाँदा बीआरआई अन्तर्गत प्रोजेक्टहरूलाई उहाँले भएकालाई पनि, बास्केटमा भएकालाई पनि, एमओयु साइन भएका प्रोजेक्टलाई पनि एकाधिकार कायम हुने गरी छिमेकीलाई बुझाउनु भयो।
त्यो त एमाले पनि त बुझाउन नखोज्या हो र।
होइन, हामीले बुझाउन खोज्या होइन, उहाँले
ए जग जाहेर छ नि है, तपाईँ देख्नै हुँदो रहेछ।
हामीले सुन्नु न, हामीले बीआरआई प्रोजेक्ट अन्तर्गतका प्रोजेक्टहरू, बीआरआईको बास्केटमा भएका प्रोजेक्टहरूलाई एमओयु गरेका प्रोजेक्ट त उतैकोसँग गर्नु पर्थ्यो नि त। त्यो त नैतिक बैमानी होइन र?
महाकाली नदी कसले दियो भारतलाई?
तपाईँसँग इङ्गेजमेन्ट गर्ने अनि बिआरकोसँग गरेपछि त्यो बैमानी होइन र? त्यो
महाकाली नदी चाहिँ कसले दियो? महाकाली नदीको पञ्चेश्वर परियोजना सम्झौता
पञ्चेश्वर परियोजनाको वास्तवमा एउटा कहानी छ। तपाईँ होइन, तपाईँले बुझ्नु भएको छैन।
कहानी भनेर लुकाइदिने एमाले।
पञ्चेश्वर परियोजना आज होइन, पञ्चेश्वर परियोजना सहमति भएको आज 25 वर्ष पुरा भयो, बढी भयो, 25 वर्ष काट्यो।
पश्चिमबाट सूर्य उदाउँछ, अर्बौँ आम्दानी हुन्छ। एमाले फेल नगरेको भए त्यो
होइन, त्यसो होइन। हामीले त्यहाँ उठाएको कुरा के थियो भन्दाखेरि पञ्चेश्वर परियोजना सुदूरपश्चिम प्रदेशको लागि सबभन्दा ठुलो र राष्ट्रिय गौरवको दुईवटा प्रोजेक्ट, एउटा
त्यसमा राष्ट्रघात भयो कि राष्ट्रहितमा भयो त? अब पञ्चेश्वर
पश्चिम सेती र एउटा पञ्चेश्वर परियोजना। पञ्चेश्वर परियोजना के थियो भन्दाखेरि होइन, राष्ट्रहितमा त्यहाँ चाहिँ लेखा छ, त्यहाँ
त्यहाँ राष्ट्रघात भएको भएन? 25-30 वर्षदेखि के कुनै प्रयोगमै आएको छैन।
त्यो प्रयोगमा ल्याउन दिएन, ल्याइएन, भारतले इन्ट्रेस्टै लिएन त्यसमा। किन लिएन भन्दाखेरि भारतको स्वार्थ, नेकपा एमालेको कारणले भारतले अधिकतम स्वार्थ पूर्ति गर्न खोज्दा त्यो क्लजहरू प्रत्येक 10-10 वर्षमा, तपाईँलाई भन्छु आज 25 वर्ष पुग्दैछ, सायद अलिकति क्रस भए जस्तो लाग्छ मलाई, 25 हरेक 10-10 वर्षमा पुनरावलोकन गर्ने भने एउटा क्लज छ त्यसमा।
हजुर,
सुरुवात भने ठिक छ, पुनरावलोकन गर्ने, पुनरावलोकन गर्न त सकिन्थ्यो नि त एग्रिमेन्टमा।
संवादै गर्दैन सरकार, चाहे एमालेको सरकार बनोस् चाहे काङ्ग्रेसको।
ठिक छ, हामीले 25 वर्ष अगाडि गरेको सहमति सम्झौतामा केही क्लजहरू अहिलेको करेन्ट सिचुएसन अनुसार संशोधन गर्नुपर्ने छ, फेरबदल गर्नुपर्ने छ।
त्यसमा चुकिसक्यो, यसमा धेरै डिफेन्स नगरौँ मान्यज्यू।
तर होइन, चुकेको छैन, होइन चुकेको छैन, म तपाईँलाई भन्दैछु, हामीले इपिजी प्रतिवेदनमा होइन, इपिजी हो त्यो ठुलो एउटा प्रोजेक्ट थियो, त्यो चाहिँ भारतले इन्ट्रेस्ट देखाएर त्यो आफ्नो ठाउँमा छ।
यो एमाले पनि चुक्यो, काङ्ग्रेस चुक्यो, माओवादी चुक्यो, सबै चुकिसके। यसमा राष्ट्र रोइरहेको छ है। पञ्चेश्वर परियोजनामा नेपाल आमा रोइरहेकी छिन्। अब त्यो पन्छिनी बहाना त्यो कम्युनिस्ट सरकारहरू एउटा बोल्छन् अर्को गर्छन्।
तर इपिजीमा होइन, इपिजीको प्रतिवेदनमा तपाईँको सीमा सुरक्षा लगायतका विषयहरू, सिमानाका विषयहरू, स्ट्रिप नक्साका कुराहरू, जङ्गे पिलरका कुराहरू, नेपालको 132 ठाउँमा रहेको विवादका कुराहरू एकमुष्ट रूपमा वान प्याकेजमा, वान सर्टमा भारतले किस्ता किस्तामा गरौँ भन्दैछ। कोइलाबास र यो तपाईँको दाङको जुन पार्ट छ नि त्यसलाई पहिला गरौँ, उताको छोडौँ भन्दैछ। हामी नेकपा एमाले के गर्यौँ भन्दाखेरि इपिजीको प्रतिवेदनलाई इमिनेन्ट पर्सन ग्रुप जो बनाएका थियौँ हामीले, त्यो प्रतिवेदनलाई दुईटै सरकारका प्रधानमन्त्री सरकार प्रमुखले बुझ्ने र जस्ताको तस्तै लागू गर्ने गरी म त्यसको एउटा प्रोग्राममा भाग लिएको थिएँ। त्यो इपिजी प्रतिवेदनलाई गरेर अबदेखि नेपालको चाहे तपाईँको लिपुलेखको कुरा होस्, कालापानीको कुरा होस्, या तपाईँको कोइलामासको कुरा होस्, या तपाईँको सुस्ताको कुरा होस्, या तपाईँको पूर्वी नाकाको कुरा होस्, यी सबै ठाउँमा वान प्याकेजमा यसलाई के अरे समाधान गरौँ। र दक्षिण बेल्टमा नदीको कारणले है तपाईँले म स्थलगत निरीक्षण गर्न
यो एन्सर लामो भयो, यो मलाई पनि भुलाउन खोज्नुभयो। नेकपा एमाले जनताले त भुलायो भुलायो, यहाँ कुराकानीको क्रममा तपाईँले मलाई समेत भुलाइदिनु भयो कि।
होइन होइन भएको कुरा भन्दैछु म, होइन म भएको कुरा भन्दैछु, रियालिटी कुरा के हो, त्यस कारणले म भन्दैछु।
म यहाँ कहाँ एनसेलमा सतीशलाल आचार्यसँग कुरा जोडिरहेको छु, तपाईँ पञ्चेश्वर महाकाली कता कता लगेर यो इपिजेको कता कता लगेर भारतलाई जोडिदिनु भयो।
होइन
अब म त्यसमा होइन, एनसेलमै जान्छु। यो लामो एन्सरमा म अल्मलिएँ, जनतालाई अल्मला जस्तो हामीलाई पनि अल्मलाउनु भएन नि नेताज्यू, तपाईँ युवा नेता हुनुहुन्छ, हामीलाई मिडियाकर्मीलाई पनि।
प्रश्न आयो, जवाब अहिले दिएँ। प्रश्न तपाईँले उठाउनु पञ्चेश्वरको
हजुर अब पर्नुहोस्। अब यो एनसेल प्रकरणमा मैले अघि सतीशलाल आचार्यको यहाँको पार्टीका श्रद्धेय अध्यक्ष केपी ओलीसँग उठबस छ कि भनेर प्रश्न सोधिसकेँ। अध्यक्ष बाहेक एमाले बाहेक अध्यक्ष बाहेक अरूसँग पनि उहाँको उठबस छ कि?
एक शब्दमा भन्नुपर्दा छैन, म तपाईँलाई स्पष्ट भन्छु। अब प्रधानमन्त्री भए बेला बधाई दिन जाँदा फोटो खिचेर कोही हाल्छन् भनेपछि त्यो उनको अधिकारको विषय भयो होइन।
उहाँले पार्टीलाई चन्दा दिएको, चुनावी खर्च दिएको
कसलाई दिएको छ?
भन्ने घटना अब आउन मात्रै बाँकी हो कि?
ल्याउनुहोस् न त,
अब ल्याउँछन्, अमरेश कुमारले ल्याउँछन् है।
ल्याउनुहोस् न, ल्याउनुहोस् न।
अब बरु पार्टीकै तर्फबाट एमाले ल्याइदियो भने सहिलो हुन्छ।
अमरेश कुमारले ल्याओस् चाहे अर्को कुनैले ल्याओस्, हामी
उहाँले त प्रधानमन्त्रीको परिवारले यस्तो गर्यो भनेर उहाँले ल्याउन खोज्दै हुनुहुन्छ। अब एमाले चाहिँ यस्ता काण्डहरूलाई खुलेआम पर्दाफास गर्ने कि नगर्ने, या चुनावी खर्च या मिसन 84 भनेर चन्दा उठाउनको लागि मात्रै व्यापारीहरूलाई बलियो बनाउने पोस्ने काम गर्ने, एमाले माथि अलिक गम्भीर प्रश्न उठिरहेको छ।
गर्छ।
एमाले ठुला व्यापारीले जे गरे पनि आँखा चिम्लिन्छ, ठुला व्यापारीलाई सहज हुने गरी नीति बनाइदिन्छ। एमालेका नेताहरू ठुला व्यापारीले ठुलो चलखेल गरे पनि बोल्दैन भन्छन्। अहिलेकै कुरा एनसेलमा यो त्यो के बैङ्कका सञ्चालक अनि कुन हस्पिटलका सञ्चालक नभए धनाढ्य व्यापारीहरू के ढकाल थर्को रे, के महतो थर्को रे, के के थर्को छन् रे, अब कोही के मार्गी होइन, के अग्रवाल,
यो बाहिर त्यो त तपाईँले मार्गेको कुरा त सुन्नुभयो नि त।
अग्रवाल पनि सुनेको छ।
क्यान्टोनमेन्टको पैसा कति अर्ब अहिले राष्ट्र ब्याङ्कमा ह्याङ भएको त सुन्नु भएको छ नि त। कसको पैसा हो त्यो?
कसको पैसा,
प्रचण्डको पैसा हो नि। सुमार्गीले आफै भन्दैछ त।
कति पैसा
छ त लगभग 3.5 अर्बभन्दा बढी छ। अहिले त ब्याज सहित गरेर 4 अर्ब पुग्यो होला त।
क्यान्टोनमेन्टको?
छ त त्यो, सुमार्गीले स्वयं भन्दैछ नि त।
अब त एनसेलको पनि थपिसक्यो,
एनसेलको थपिया छ, अब अरू सुनकाण्डको कति पैसा छ त्यो।
सुनकाण्डको।
जहाँसम्म तपाईँले भन्नुभयो
त्यसमा एमालेको हिस्सा कति?
कसको, एमाले त्यस्ता सौदाबाजी गर्दैन।
एमालेको
नेकपा एमाले श्रमजीवी सर्वहारा वर्गको प्रतिनिधित्व गर्दै होइन होइन
त्यो त पुरानो कम्युनिस्टको नारा हो, अहिले त एमाले फेरिसक्यो, नयाँ कम्युनिस्ट भइसक्यो, कम्युनिस्ट नाम मात्रै हो, अहिले फेरिसक्यो।
कहाँ फेरिया छ।
दुर्गा प्रसाईले भनेको सुन्नु भएन, गिरिबन्धु टी स्टेटमा अरबौँको जग्गा एमालेका उनले
अनि तपाईँले हिजोको पेपरको फोटो हेर्नुभयो कि हेर्नु भएन? जनवादी बिहा र 5 स्टार होटलको बिहा त हेर्नुभयो नि। त्यता हेरेर कुरा गर्नुहोस् न। यो कहाँ तपाईँ त पुरानो कुरा।
यत्र अनि आम्दानी भइरहेछ, पैसा जम्मा भइरहेछ, अनि बैङ्कमा बिहामा त्यति खर्च नगर्ने त?
ठिक छ, अब कम्युनिस्ट भन्न त उनले छोड्नु पर्ला त्यसो भए। यदि हामी पुँजीवाद, कम्युनिजम र यो क्यापिटलिजम, सोसलिजम, कम्युनिजम, क्यापिटलिजम, यी तिनटै कुरालाई अहिले तपाईँले हेर्नुभयो भने कहाँ छ भन्दाखेरि काङ्ग्रेसलाई पनि मात दिने गरी है, नेपाली काङ्ग्रेसलाई पनि मात दिने गरी अहिले जुन वर्तमान सत्ता प्रमुखको जुन प्रमुख घटकका नेताहरूको जुन तपाईँ बसाइ हेर्नुहोस् त, ब्याग हेर्नुहोस् त,
हजुर, दिने गरी माओवादीले ब्याग हेर्नुहोस्, लुगा हेर्नुहोस्, साडी हेर्नुहोस्, घडी हेर्नुहोस् भन्नुहुन्छ तपाईँहरू।
अब सबै कुरा अब यो त्यतातिर पार्ट पार्टमा नजाउँ, उनका लवाइ खवाइ हेर्नुहोस् त के छ त्यो। तपाईँले मैले बोल्नुपर्छ र पिक्चर आफै बोल्छ र, त्यसैले भन्नु परेन भन्न खोजेँ मैले।
अब प्रधानमन्त्रीको परिवारको त्यति पनि लवाइ खवाइ भएन भने त गरिबदास भइहाल्यो नि। मान्छे त धनी हुने सपना नै देख्छ,
अनि जनयुद्धमा खुट्टा भाँचिएको अवस्था के छ, हात भाँचिएको अवस्था के छ, नहीं कहाँ छ त्यो?
उनको अब उपचार गरिदिने हो राज्यले।
त एमाले सरकारमा आइसकेपछि दोस्रो पटक केपी ओली प्रधानमन्त्री हुँदा घाइते जनयुद्धमा घाइते भएकालाई उपचार दिने भनेर त सुरुवात त हामीले गरिदिया हो त। प्रचण्डले यो तीन तीन पटक प्रधानमन्त्री हुँदा के गर्नुभयो?
अब भन्नुहोस् त,
कुन जनयुद्धका घाइतेलाई, सिपाहीलाई, सेनालाई, लडाकुलाई कहाँ व्यवस्थापन गर्नुभयो उहाँले?
गर्नुभयो सरकारले निर्णय गरेर कति लाख दिने निर्णय गरेको छ, उपचार खर्च दिएको छ।
त्यो त निर्णय फेरि फर्केर पार्टीमा गयो नि त, पैसा त देख्नुभयो नि त।
पहिला अब के
5,000 सेनाको 35,000 पुर्याएर पार्टीमै गयो क्यान्टोनमेन्ट, होइन?
क्यान्टोनमेन्टको पनि छँदैछ, त्यसको ब्याज पनि दिइरहनु भयो होला नदेखिने गरेर।
सबै कुरा
अब भन्नुहोस्, एनसेल प्रकरणमा दोषीमाथि कारवाही हुन्छ या हुँदैन?
कारवाही हुनुपर्छ।
कसरी के कारवाहीसम्म?
अझ यिनीहरूलाई त अब नेपालको संविधान र कानुनमा छैन त्यो, किनभने हामीले अन्तर्राष्ट्रिय मानवाधिकार कानुनलाई हामीले र संयुक्त राष्ट्रसङ्घको युएनको अभिसन्धिलाई हामीले पालना गरेका छौँ।
एमालेको नेता संलग्न भएको पाइयो भने?
एनसेल काण्डले सबै काण्डलाई मात दिने गरी जुन किसिमबाट सबै घाउहरू, चाहे तपाईँको विगतका जति उठेका चर्चित घटनाहरू सबैलाई मात दिने गरी जसरी आयो नि, यसमा राज्य इन्भल्भ भएको कारणले त्यस्तालाई टुँडी खेलमा ल्याएर झुन्ड्याउनुपर्छ, जनताको बिचमा जनकारवाहीको लागि अगाडि सार्नुपर्छ। यो अपराध, यस्तो अपराध गर्न पाइन्छ? हाकाहाकी, जानाजानी, देखादेखी जनताले यहाँ चाहिँ पैसा पाइरहेका छन्, तलब खुवाउने पैसा छैन, निर्माण भएका सडक बाटाघाटाहरूको भुक्तानी दिने अवस्था छैन, अनि मुलुक चाहिँ व्यथितिको अन्ध्यारो सुरुङतर्फ जाँदैछ, आर्थिक अवस्था के छ मुलुकको, मान्छे दैनिक रूपमा सुसाइड गरिरहेका छन्, त्यतातर्फ सरकारको ध्यान जानु पर्दैन। एनसेल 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 पहिलो दिन देख्नै नहुने रहेछ। यो सरकारलाई पिलिया भएको के हो? जति अहिले काण्ड तपाईँ देखिराख्नु भएको छ, कुइन्टल छिराउने, 4 किलो पक्राउने, अस्ति पनि हिजो अस्तिकै कुरा देख्नुभयो त, अहिले डस्टबिनमा फालेर हिँडे।
हजुर, एयरपोर्टको टोयलेटमा सेटिङ हुने रहेछ भनेर पनि समाचार आइरहेको थियो होइन?
अब अहिले के छ भन्दा यो सरकार त्यसैले सेटिङै सेटिङको जालोमा बनेको सरकार भएकोले यसले सेटिङ गर्छ, यसको लागि चाहिँ यो नौलो कुरा होइन। सुन छिराउन सेटिङ गर्छ।
अब भन्नुहोस् त, तपाईँले अघि नै भन्नुभएको थियो होइन, यो एनसेलको कारण, एनसेल ठुलो हुरी बतास पनि होइन, यो तुफान पनि होइन, यो सानो हावा हो, तर यो सानो हावाले पनि यो सरकार ढल्छ भन्नुभयो। यो सरकारको आयु कहिलेसम्म देख्नुहुन्छ तपाईँ?
अब जुन दिन यो सरकारले जुन तपाईँले मैले भने नि वर्षभरिको परीक्षाको जुन परिणाम आउँदैछ नि,
जिरो तपाईँको शब्दमा
त्यो त फेल भएपछि त छोड्नु पर्ला नि त।
कहिलेसम्म? दिन एक वर्ष कटेपछि, एक वर्ष कटेपछि भनेपछि एमाले र
दिनै तोकेर नभनौँ, एक वर्ष कट्छ र अब यो सरकार।
कट्दैन अब
ल,
भनेपछि एमाले मेची महाकाली अभियान गरेर जनतालाई अब छिट्टै यो सरकार जान्छ, हाम्रो सरकार बन्छ भनेर जनतालाई भुलाएर आइसक्यो।
यो सरकार एमाले ढाल्दैन, एमाले यो सरकार ढाल्दैन है। फेरि यो क्लियर हुनु, एमाले सरकार ढाल्दैन, एमाले सरकार अहिले बनाउँदैन, एमाले कुनै अहिले
एमाले यो सरकार ढल्दैन, तर यो सरकार ढलेपछि सरकारमा चाहिँ जान्छ होइन एमाले।
यो सरकार आफै मैले भने नि सडिसकेका कारणले त्यो फल आफै झर्छ नि, काम नलाग्ने हुन्छ नि, त्यो अवस्थामा भएको कारणले यसलाई ढाल्नै परेन, आफै ढल्छ। नम्बर 1। नम्बर 2, यो सरकारसँग कुनै जनपक्षीय काममा, राष्ट्रहितको काम, विकास निर्माणका, समृद्धिको काममा
यो त पूर्वाग्रह आरोप भनेर मैले अघि भनिसकेँ।
कुनै पनि त्यस्तो काम अहिलेसम्म एउटा काम गरेको देखाइदिनुहोस् छैन। अब जहाँसम्म तपाईँले उठाइदिएको विषय थियो एउटा, त्यसमा पनि आग्रहपूर्ण ढङ्गले उहाँले जुन खालको सरकारले गर्नुभयो त्यो गर्न मिल्दैन त्यो। अनि सिआइबी नेताका घरमा गएर बयान लिने कसको पालामा? यदि यो सरकारले साँच्चै दोषीलाई, अपराधीलाई, अभियुक्तलाई कारवाही गर्ने हो भने त अभियुक्त जाने ठाउँ कहाँ हो? तपाईँ र मलाई आरोप लाग्दा सरकारी वकिलमा गएर बयान दिनु, पुलिसमा गएर बयान दिनुपर्ने। अनि कस्तो छ यो? कानुनको धज्जी उडाएको छ, संविधानको धज्जी उडाएको छ, व्यवस्था पद्धति के छ त यहाँ? सिस्टमले केही काम भइरहेछ? सेटिङमा भइरहेछ सारा कुरा। सेटिङमा सेटिङ मिलाएपछि अझ बयान पनि लिएन, अदालतले आदेश गरेपछि त्यसपछि बल्ल घरमा गएर यसो चिया खुवाएर सम्मानपूर्वक उपर खुट्टी लाएर ल भन्नुहोस्, बिहान पहिले रेडी गरेर त्यस्तो पनि हुन्छ क्या। त्यही एमाले त्यस्तो गर्दैन, एमाले त्यस्तो गर्दैन। नेकपा एमाले एउटा जिम्मेवार प्रतिपक्ष भएको नाताले अब तपाईँले बोलेन भन्नु भने 5 गतेदेखि नेकपा एमाले जनतामा बोल्छ, सदनमा बोल्छ, सरकारलाई घचघच्याउँछ। त्यसका बावजुद पनि गरेन भने त्यसपछि हामी सडक सङ्घर्ष अन्तिम अस्त्र छँदैछ।
छ होइन? भनेपछि तपाईँ 5 गते तपाईँले यो सबै काण्डहरूको फेरिस्त चाहिँ सार्वजनिक गर्छ एमाले,
नेकपा एमाले त्यसको बारेमा बोल्छ।
अनि तपाईँले माग गर्दै हुनुहुन्छ यस्ता अपराधी यो काण्डै काण्ड मचाउनेहरूलाई टुँडिखेलमा ल्याएर झुन्डाएर सजाय दिनुपर्छ, ए होइन त?
दिनु परेन त।
सुशासनको लागि त त्यो पनि आवश्यक छ भने
यो सरकार आइसकेपछि तपाईँले दुईटा काण्डमा प्रत्यक्ष रूपमा सरकार इन्भल्भ भएको देख्नुभयो, लगत्तै लगत्तैको।
कुन कुन
अब लगत्तै दुईटा अहिले तातो तातो भनौँ न, एउटा एनसेलमा सरकारकै के अरे सेटिङमा भयो, सहभागितामा भयो।
एउटा काण्डको,
दोस्रो तपाईँको भुटानी शरणार्थी काण्डमा सरकार इन्भल्भ भएको देखियो।
तर एमाले पनि पछि पछि छ है यो काण्डमा चाहिँ।
कहाँ छ एमाले पछि पछि?
अदालतको फैसलाले त त्यो देखाइरहेको छ नि, जनताले भनिरहेका छन्।
ल्याउनुहोस् न, को छ? म भन्दैछु त एमालेको कोही मान्छे छ भने कारवाही गर्नुहोस् न। यो सरकारले कसले रोक्यो भने?
हस्, यहाँले स्ट्रङली आफ्नो आवाजलाई बुलन्द गर्नुभएको छ। यहाँको आवाज नसुस्ताओस्, अझ अगाडि मुखरित होस्, हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ। समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, thank you so much, विचार राख्ने मौका दिनुभयो तपाईँलाई, सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, विषयान्तर कार्यक्रममा आज हामीले नेकपा एमालेका युवा जोशिला नेता एवं पोलिट ब्युरो सदस्य हामी नारद मुनि राणासँग एनसेल प्रकरण र नेकपा एमालेको महाकाली मेची अभियानको उपलब्धिबारेमा थोरै धेरै जान्ने प्रयास गऱ्यौँ। उहाँले केही शब्द स्पष्ट रूपमा भन्नुभएको छ, यो जनताको पक्षमा उहाँको केही आवाज आएको छ, पुरा त आउन सकेका छैन, आगामी दिनमा फेरि आओस् भन्ने हामी कामना गर्छौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।